अब हामी इक्जाम्पल नम्बर 4 मा आउँ। इक्जाम्पल नम्बर 4 अलिकति 4 मार्क टाइपको छ र एक्चुअलीमा यो 4 मार्ककै क्वेसन छ। सो यहाँ छ हाम्रो लाइक फङ्सनको डेफिनेसन यहाँ दिएको छ र फङ्सनलाई डिफाइन गरिएको छ तीन तरिकाले, तीन इन्टरभलमा। यदि हाम्रो फङ्सन 4 भन्दा सानो छ भने यो फङ्सन यसले लाइक यो हुन्छ यसको डेफिनेसन, भने 4 छ भने यो हुन्छ यसको डेफिनेसन, भने 4 भन्दा माथि छ वा 4 भन्दा ठुलो छ भने यो हुन्छ यसको डेफिनेसन। सो अब हामी सिम्पली जुन हाम्रो तीनटा प्रोसिजर छन् ती प्रोसिजरबाट वा तीनटा पोइन्ट छन् तिनबाट हामी यहाँ खोज्छौँ कि यो कन्टिन्युअस हुन्छ कि डिस्कन्टिन्युअस हुन्छ। सो हाम्रो पहिलो स्टेप छ कि हाम्रो फङ्सन एक्जिस्ट गर्नु पर्यो 4 मा। ओके, यहाँ क्वेसनमा हुनुपर्ने थियो, यहाँ सायद मिसिङ छ। हामी लेख्न सक्छौँ test the continuity or discontinuity of this function at x is equal to 4। Okay, so अब हामी चेक गरौँ। सो हामी यहाँ फर्स्ट जुन हाम्रो पोइन्ट छ, फर्स्ट पोइन्ट यहाँ लेखौँ हामी। यसमा छ कि एफ अफ 4 एक्जिस्ट हुनु पर्यो। सो एफ अफ 4 हामी राख्छौँ भने त्यसको भ्यालु 11 यहाँ डाइरेक्ट दिएकै छ डेफिनेसनबाटै, चाहिँ हामीले केही गर्नु परेन। So f of 4 is equal to 11। Okay, that is good. अब हामी लिमिट निकाल्छौँ। सो लिमिट निकाल्नको लागि हाम्रो सेकेन्ड स्टेप छ हाम्रो कि हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्छौँ। So x tends to 4 minus of fx is equal to 4 minus छ भने हामी यहाँ लेफ्ट ह्यान्डतिरबाट एप्रोच गरिरहेछौँ। हामी नम्बर लाइन बनाएर कहीँ यसरी हेर्न सक्छौँ, यदि इक्जाममा बिर्सियो भने हामी नम्बर लाइनमा हेरौँ कि यहाँ 4 छ भने हामी लाइक लेफ्ट ह्यान्ड लिमिट भन्दाखेरि हामी यतातिरबाट अप्रोच गर्दैछौँ। यसको मिनिङ भयो कि यहाँ जति पनि हाम्रो एक्स छ त्यो 4 भन्दा सानो छ। यसको मिनिङ छ कि यहाँ हाम्रो फङ्सनको डेफिनेसन माथिको फलो हुन्छ। ओके, सो यहाँ हामी राख्छौँ। सो यहाँ हुन्छ हाम्रो 4 स्क्वायर माइनस 5, किनभने हामीले माथिको फङ्सन फलो गर्नुपर्ने, यहाँ हाम्रो जुन पनि एक्स छ त्यो 4 भन्दा सानो छ। सो यहाँ हामीहरू यो कति आउँछ, यो आउँछ हाम्रो 16 minus 5 which is 11। र अहिलेसम्म ठिक छ किनभने माथिको 11 र तल्लोको 11 म्याच भइरहेछ। अगाडि हामी चेक गरौँ। अब फेरि अब हामी आफ्नो राइट ह्यान्ड लिमिट निकालौँ। So x tends to 4 plus, अब हामी उतातिरबाट एप्रोच गरिरहेछौँ। यसको मिनिङ भयो कि हामीले अर्को फङ्सन यहाँ युज गर्नुपर्ने, अर्को डेफिनेसन युज गर्नुपर्ने। सो यहाँ हामी त्यस डेफिनेसनबाट यहाँ लेखौँ। ओके, सो हाम्रो एफएक्स जुन छ, fx is equal to 2x plus 3। So 2 into 4 plus 3 which is 4 2 जा 8 plus 3 which is 11। अब यहाँ हामी हेरौँ कि हाम्रो जुन लेफ्ट ह्यान्ड लिमिट छ र राइट ह्यान्ड लिमिट छ त्यो दुवै सेम छन्। सो यहाँ हामी भन्न सक्छौँ here left hand लिमिटलाई हामी के भन्छौँ, limit x tends to 4 minus of fx is equal to limit of x tends to 4 plus of fx। So limit exist गर्छ। So limit of x tends to 4 fx exists। यहाँ यी दुवै इक्वल भएको कारणले हाम्रो लिमिट एक्जिस्ट गर्छ र लिमिटको भ्यालु कति हुन्छ, and limit of x tends to 4 of fx is equal to जे यो दुवैको भ्यालु छ is equal to 11। यहाँ हामी हेरौँ कि हाम्रो लिमिटको भ्यालु 11 छ भने हाम्रो फङ्सनको पनि भ्यालु 11 छ भने थर्ड पोइन्टले के भनेको छ, यदि तपाईँलाई याद छ भने थर्ड पोइन्टले भनेको छ, थर्ड पोइन्टमा लेखौँ हामी कि limit of x tends to that point, यहाँ त्यो पोइन्ट 4 छ, of fx should be equal to f of 4। त्यस पोइन्टमा यसको जुन फङ्सनल भ्यालु छ त्यससँग बराबर हुनु पर्यो र यहाँ यस केसमा छ किनभने यो पनि हाम्रो 11 नै छ भने माथि पनि हाम्रो 11 नै छ। त्यस कारणले हामी यहाँ भन्न सक्छौँ so fx is continuous, fx is continuous। तपाईँ यो ग्राफ गएर जियोजेब्रामा बनाए हुन्छ, तपाईँ त्यहाँ पाउनुहुन्छ कि यो ग्राफ हेर्नमा स्ट्रेन्ज लाग्छ, अलि बाङ्गो टिङ्गो खालको लाग्छ, यस्तो घुमेर सुरुमा प्याराबोला जस्तो रहन्छ, त्यसपछि एउटा स्ट्रेट लाइन भइदिन्छ, यस्तो खाले हुनसक्छ। यो यस्तो ग्राफ हुन्छ तर यो पनि कन्टिन्युअस नै हुन्छ, यहाँ बिचमा यो जोडिएको हुन्छ एक्चुअली। सो यो कन्टिन्युअस नै हुन्छ र एक्चुअलीमा यस्तो खाले डेफिनेसन दिनको लागि जियोजेब्रामा तपाईँ तल जुन म सिन्ट्याक्स दिइरहेको छु त्यो युज गर्न सक्नुहुन्छ। यहाँ तपाईँ दिन सक्नुहुन्छ कि पहिलो जुन लाइक तिनटैले हामीले तिनवटा फङ्सन डिफाइन गर्नुपर्छ। सो हामी पहिलो फङ्सन राख्छौँ कि एफएक्स is equal to कति थियो हाम्रो x square minus 5। So x square minus 5 यो कहाँको लागि, जब हाम्रो फङ्सन माइनस इन्फिनिटीदेखि, सो माइनस इन्फिनिटीको लागि तपाईँ इन्फिनिटी लेख्नुहुन्छ भने त्यो इन्फिनिटीमा कन्भर्ट भइरहेछ, तर तपाईँ फोनमा गरिराख्नु भएछ भने त्यहाँ इन्फिनिटीको साइन नै हुन्छ कहीँ। सो माइनस इन्फिनिटी यहाँ ग्रेटर देन राखौँ हामी, सो एक्स एन्ड 4।
यदि यस्तो सिन्ट्याक्स दिनुहुन्छ भने मात्रै 4 सम्मको हाम्रो ग्राफ बन्छ, इन्फिनिटीदेखि 4 सम्मको। भने यसभन्दा अगाडिको ग्राफको लागि हामी ग्रेटर देनको ग्राफ बनाऊँ। सो यसको लागि तपाईँले अर्को फङ्सन डिफाइन गर्नुपर्छ कि g of x is equal to यहाँ के छ 2x plus 3। So यहाँ 2x plus 3 र यो कहाँको लागि यहाँ तपाईँ डिफाइन गर्न सक्नुहुन्छ कि यो 4 भन्दा जब ठुलो रहन्छ, सो 4 भन्दा ठुलो छ र फेरि इन्फिनिटीसम्म। सो यसरी तपाईँ डिफाइन गर्नुहुन्छ भने जियोजेब्रामा तपाईँको ग्राफ बन्छ। तर यहाँ 4 मा भ्यालु थाहा छैन हामीलाई, सो 4 को लागि तपाईँ एउटा पोइन्ट डिफाइन गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ डिफाइन गर्नु र एक्चुअलीमा तपाईँ यस्तो अर्को फङ्सन पनि डिफाइन गर्न सक्नुहुन्छ कि h of x is equal to 11, यो कहाँको लागि when x is equal to 4। यसरी तिनटै गर्नुभयो भने तपाईँको माथिको जुन फङ्सन छ त्यो प्लट भइहाल्छ र तपाईँ हेर्न सक्नुहुन्छ कि यो कन्टिन्युअस हुन्छ, यसमा कहीँ पनि ग्याप छैन, कहीँ पनि होल छैन। हुनसक्छ कि माथिको दुईवटा कारणले होल हुन सक्थ्यो, किनभने यहाँ एउटा 4 भन्दा तल डिफाइन्ड छ भने एउटा 4 भन्दा माथि डिफाइन्ड छ, तर 4 मा डिफाइन्ड छैन। अनि त्यसको लागि अर्को फङ्सन छ यहाँ, सो 4 मा पनि डिफाइन्ड छ, यसमा कहीँ पनि होल छैन, कहीँ पनि जम्प छैन। यो फङ्सन हाम्रो कन्टिन्युअस हुन्छ। र यस्तो खाले सिन्ट्याक्समा फेरि लेख्ने छैन अब। सो अगाडिको जति पनि फङ्सन्सहरू हुनेछन् ती सबै फङ्सनलाई तपाईँ सेम सिन्ट्याक्सले प्लट गरेर हेर्न सक्नुहुन्छ कि तिनीहरू कन्टिन्युअस छन् कि छैनन्, भने तिनीहरूको ग्राफ कस्तो लाग्छ हेर्नमा, ती सब कुराहरू। ओके, सो अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर कति हुन्छ हाम्रो त्यो 5 सल्भ गर्नेछौँ।